अब तिम्रो विगत भनेको कथा जस्तै बनिसक्यो। आज नयाँ बिऊहरु धमाधम उम्रिदैछन्। कुनैपनि कुरा आफूबाट गुम्यो भनेर कहिल्यै पनि दुखी नबन, किनकी जे कुरा गुम्यो त्यो कुनै न कुनै रूपमा तिम्रो जीवनमा फेरी फर्केर आउने पक्का छ। सधैं ख्याल गर कि तिमी गतिलो पखेटा लिएर जन्मिएका छौ, तर तिमीले त्यो पखेटालाई प्रयोग गर्न भने सक्नुपर्छ। एउटा कुरा विचार गर कि तिमी समुद्रको कुनै एउटा थोपा कदापि होइनौ, तिमी त थोपा भित्रको एउटा समुद्र नै हौ। कुनैपनि कुरा टल्काउनका लागि घोट्नै पर्छ। तिम्रो काम माया खोज्नु कदापि होइन, तिमीभित्रको अवरोधलाई खोज्नु हो, जुन अवरोधले तिम्रो जीवनमा मायाको आभास हुन दिइरहेको छैन। कसैले तिमीलाई डर देखाउने या दुखी बनाउने गर्छ भने उसको वास्ता नगर। कुनैपनि फूलहरु फुल्ने पानीको कारण हो, मेघ गर्जनको कारण होइन। त्यसैले तिमी ठूलो आवाज मार्फत होइन, शब्दहरु मार्फत बोल्ने गर।